अब मेरो नाम ज्ञानेन्द्र प्रकाश घले, उज्यालो नेपाल पार्टीको प्रत्यक्ष उम्मेद्वार, चिन्ह
हजुर, थाहा पाएँ।
भन्नाले हजुरले चाहिँ अब म
हजुर,
छि।
कुलमान घिसिङलाई दिन्छु अहिलेको भोट भन्नु हजुरले।
अर्को अब म चाहिँ हजुरले जुन जोसले सपोर्ट गर्नु लाग्नुभयो कुलमानजीलाई, दुई शब्द भनिदिनु न उहाँको मनमा आएको कुरा।
हजुर हजुर हजुर। ए, मैले त भनिहालेँ नि, अघि नै मैले भनिसकेँ होइन, अघिको ऊ गर्नु भएन।
हजुर हजुर
म त अब हेर्नुहोस्, धेरै वर्षसम्म चाहिँ मैले भोट दिएर आश गरेँ।
हजुर
आश गर्दाखेरि आश कस्तो गर्ने भन्दाखेरि मेरो छोरालाई जागिर खुवाइदियो, मेरो छोरीलाई जागिर खुवाइदियो, मेरो घरमा यो गरिदियो भने होइन मैले है, पार्टीलाई मैले त्यो भने होइन।
हजुर।
समाजको काम यहाँतिर यस्तो किसिमको आवश्यक छ, यस्तो किसिमको आवश्यक छ। हामीले भोट दिएको नेतालाई नभनेर कसलाई भन्ने त होइन भन्दाखेरि मेरो कुरा कहीँबाट सुनवाई भएन कि। हुन्छ हुन्छ भने सुनवाई भएन।
अहिले जुन अब कन्क्लुजन
हजुर, अहिले पनि त्यस्तै छ अब है।
हजुर
त्यस कारणले हामी त अब तामाङ जातिको हाम्रो धर्म त बुद्ध धर्म हो। बुद्ध धर्मप्रति त अब हामी त गुम्बाहरू निर्माण गर्नु पर्यो होइन, मूर्तिहरू निर्माण गर्नु पर्यो, सबैको बाटो यस्तो पर्यटकीय क्षेत्रमा चाहिँ अलिकति बाटोहरू पुर्याउनु पर्यो भन्ने कुरा राख्दाखेरि मेरो कुरा कहिले पनि खाएन कि हजुर।
हजुर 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 हजुर
त्यसो भए हुनाले मैले पुरानो पार्टी कुनै राम्रो होला, तर पनि म आफ्नो पार्टी भनेर मैले 26 वर्षसम्म चाहिँ यो अब हिजोका दिन माओवादी बने, दुनियाँले मलाई माओवादी भन्थे है।
हजुर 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 हजुर
मैले यातना खाएँ, मैले 80 दिनसम्म जेल खाएँ, नेल खाएँ, हारे खाएँ, तर मेरो कुरा नखाइसके पछाडि मैले आफैलाई यो पार्टीलाई मैले बहिष्कार गरेँ।
हजुर
र मैले अब तपाईँहरू त आज मात्रै भेट्नुभयो हो, मेरो मनबाट मैले कुन मनलाई खोजेको हो क्या है।
हजुर। मैले पनि मनदेखि नै कुलमानलाई खोजेर आएको।
किन भन्नु होला भने म कुरा गर्छु तपाईँको। मेरो यहाँ माथि चाहिँ हामीहरूको एउटा चियाको फ्याक्ट्री छ। चियाको फ्याक्ट्रीमा यहाँ बत्ती चाहियो भनेर भन्दाखेरि प्राधिकरणले के भन्यो भने ए मिटरले धान्दैन, तपाईँहरूले मिटर बक्स नै किन्नुपर्छ भनेर भन्यो। हामीसँग पैसा छैन, 12-13 लाख चाहिन्छ अरे। त्यहाँबाट हाम्रो वडा अध्यक्ष कमल भाइलाई लौ त हुँदैन रे भनेर भनेपछि म जान्छु भनेर उहाँ डाइरेक्ट गएर कुलमानसँग तपाईँले तोक लाएर आएर मिटर बक्स हामीलाई लगाइदियो।
हजुर हजुर। मैले त्यो कथा सुनिसकेँ।
हेर्नुहोस्, हामीले आइसक्यो हाम्रो। अनि त्यस्तो मान्छेलाई नदिएर कसलाई दिने दिने हो अब
हजुर हजुर। अब
उज्यालो नेपाललाई
उज्यालो नेपाललाई।
उज्यालो नेपालमा
अब उज्यालो नेपालको हो
अबको जित उज्यालो नेपाल।
अनि मलाई पनि उज्यालो।
तपाईँलाई।
ज्ञानेन्द्र घलेजीलाई।
तर हजुरहरूले पनि के अनुरोध गर्छु भने यो चुनावको बेलामा मात्रै होइन है हजुर, सधैँभरि हामीसँग चाहिँ कोर्डिनेसन भइरहनुपर्छ है।
हजुर, पक्का पक्का।